लाट्टै टेस्टी छ। अर्ग्यानिक हो, कुनै पनि विषादी युज गरेको छैन यसमा चाहिँ। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। फेरि पनि मेरो new day new vlog start भइसकेको छ। यति बेला बिहानको 8 बजेको छ। यस्तै छ, गर्मीको मौसम छ, बिहानैबाट एकदमै गर्मी बढिरहेको छ हैन। सबैजनाले यो गर्मीको मौसममा आफ्नो केयर गर्नुहोला, सबैजना स्वस्थ हुनुहोला है। घरमा भएको आफ्नो बालबच्चाहरूको हुन्छ नि, बच्चाहरूमा अहिले धेरै समस्याहरू देखिरहेको छ, त्यही भएर बच्चाहरूको केयर गर्नुहोला, आफ्नो पनि केयर गर्नुहोला सबैजनाले, त्यही भन्न चाहन्छु है। अनि यो गर्मीको मौसममा नि अहिले यति बेला एकदमै टेम्परेचर हाई भइरहेको छ। हाम्रो सुदूरपश्चिममा यति बेला 42 देखि 45 डिग्रीसम्म पुगिरहेको छ भने भारत र पाकिस्तानमा त अहिले मान्छेहरू बेहोस पनि भइरहेको छ अरे भन्ने न्युज आइरहेको छ होइन। लगभग लगभग 50 डिग्रीसम्म पुगिरहेको छ। सो एकदमै गर्मी बढिरहेको छ यो साल। पानी पनि धेरै ठाउँमा परेको छैन। तराईको भागहरूमा प्रायः जसो एकदमै गर्मी बढिरहेको छ यति बेला। सबैजनाले आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु। र एउटा कुरा वास्तवमा भन्ने भने हाम्रो यो गर्मीको लागि मात्र नभएर अक्सिजन लेभलको लागि पनि हामीले चाहिँ घरको वरिपरि रुख बिरुवाहरू रोप्नुपर्ने अवस्था आएको छ। यदि तपाईँ एउटा घर बराबर केही नभए पनि 4-5 वटा रुख चाहिँ अवश्य रोप्ने गरौँ सबैजनाले। बोट बिरुवाहरूले नै हो यो गर्मीबाट बचाउने भनेको, नत्र भने हाम्रो एउटा ठुलो भयावह स्थिति आउन सक्छ। त्यसैले बोट बिरुवा जङ्गलको सबैजनाले संरक्षण गरौँ है, त्यही हो। हाम्रो त्यतिर तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु यो हाम्रो घरको वरिपरि बोट बिरुवाहरू यसरी लगाएको छ सबैजनाले। यसरी नै सबैजनाले यदि तपाईँको घरमा पनि लगाउनु भएको छैन भने सबैजनाले लगाउनुहोस् आफ्नो घर वरिपरि, छैन भने एकदमै राहत मिल्न सक्छ है। बजारतिरको टेम्परेचर र एउटै हुन्छ लगभग टेम्परेचर त, तर बजारतिर जाँदा जति गर्मी हुन्छ नि त्यतितिर गाउँतिर हुँदैन, किनभने घरतिर एकदमै बोट बिरुवाहरू भएको कारणले गर्दाखेरि त्यसको हावाले पनि अलिकति केही राहत दिने गर्छ है। यति बेला चाहिँ म घरको छतमा छु र घरको छतबाट तपाईँहरूलाई म देखाइरहेको छु, हेर्नु। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ बारीमा बोडी अनि त्यसपछि काँक्रा, टमाटर अनि यस्तो हेर्नु तरकारीहरू चाहिँ आफूलाई खानको लागि चाहिँ हामीले यसरी लगाएका छौँ है। यो बेच्नको लागि चाहिँ होइन, खानको लागि चाहिँ यसरी लगाएको छौँ। यो टमाटरहरू है, यो यता यहाँ एउटा काँक्रा, एउटा काँक्रा त कता देखेँ हो कि मैले यार, एउटा काँक्रा त ए यहाँ छ एउटा काँक्रा। काँक्रा चाहिँ यस्तो छ। अब यो काँक्रालाई चाहिँ चट्ट यसरी टिपेर अर्ग्यानिक हो, कुनै पनि विषादी युज गरेको छैन यसमा चाहिँ। यो चाहिँ बिल्कुल अर्ग्यानिक, एकदम यत्तिकै नधोएर पनि खान सकिन्छ कि यसलाई। त्यसैले आफ्नो घरमा लगाउनुपर्छ आफूलाई खानको लागि। बजारबाट किनेर ल्याएको तरकारीहरूमा त पुरै अहिले त विषादी नै विषादी छ। यो अहिले यो खरबुजामा चाहिँ एकदमै त्यो रातो कलरको त्यो सिरिन्ज युज गरेर पुरा त्यो भित्र रातो बनाउनको लागि त्यस्तो केमिकलहरू युज गरेको छ अरे। त्यसैले घरमा आफैले फलाएर तरकारीहरू चाहिँ खाँदा एकदमै बेस्ट हुन्छ। सो यस्तो छ हाम्रो चाहिँ, यो चाहिँ हाम्रो बारी हो तरकारी सरकारी लगाउने। अनि यता हाम्रो चाहिँ यो छ आँप पनि एकदमै फलेको छ, त्यही भएर पनि गर्मी भइरहेको छ। जुन साल आँप बढी फल्छ त्यो साल गर्मी धेरै हुन्छ भन्छन् होइन, त्यही भएर पनि गर्मी छ। यता यो आँप अनि अर्को पनि छ हाम्रो यतातिर आँप, यता पनि यो फलेको बिल्कुल। नासपति पनि योचोटि त भयङ्कर फलेको यार, धेरै छ यस्तो फल देखायो के गर्ने हो। नासपति के बब्बाल फलेको भने योचोटि। यो चाहिँ हाम्रो अठन्नी है, अठन्नीको रुख हो। यो पनि एकदमै फल्छ, तर फले पनि खासै कोही खाँदैनन्, धेरै त्यत्तिकै खस्छ जान्छ। र टन्नै फलेछ क्या आँप चाहिँ, यस्तो राम्रोसँग फलेछ। यो साल त्यति झरेको पनि छैन आँप चाहिँ।
यो चाहिँ दशहरी आँप हो। चुकिलो हुँदैन त्यति, काँचै खाँदाखेरि पनि गुलियो नै हुन्छ, त्यति खासै चुकिलो छैन यो चाहिँ। आँपको राजा भनेको दशहरी भन्छ दशहरीलाई चाहिँ। सो त्यत्तिकै खाँदा पनि हुन्छ, त्यति चुकिलो हुँदैन यो चाहिँ। यस्तो गरेर लास्टै टेस्टी छ। वाउ, चुकिलो पनि छैन धेरै। यस्तो छ। एकदमै टेस्टी। यसमा अझ नुन सुन लगाएर खानु पर्यो भने एकदमै अचार बनाएर खाए झन् मिठो हुन्छ। अब यसको पालो पनि फल्ने आउँदैछ केही समयमा। यो पनि एक वर्ष जति, 1.5 वर्ष जति भयो लगाएको। टिपेर यसको चाहिँ यसलाई चाहिँ पकाएर हैन, चिनी हालेर चट्ट चिनी हाल्ने पकाउने, यस्तो बबाल चटनी बन्छ। मजाले चटनी खानको लागि आँप चाहिँ मैले टिपेछु। अब भन्छ।
हजुर,
हाम्रो दर्शकहरूको लागि हैन एउटा मिठो गीत गाएर सुनाइदिनु त।
हुन्छ, ओके,
ल, कुन गीत गाउँदैछौ?
फुर्केरी भन।
ओके, ल एकदमै मिठो तरिकाले गीत गाऊ है त।
हुन्छ।
ल।
खुसी हुन सिकायौ तिमीले, बस्यो माया अनौठो किसिमले, फुर्केरी बना तिमी छौ र सफल छ निर्मोया मेरो जीवन, तिमी छौ र सफल छ निर्मोया मेरो जीवन। भोकलाई भोजन प्यासलाई पानी हौ, तिमी मेरो आँखैको नानी हौ, फुर्केरी बना तिमी छौ र सफल छ निर्मोया मेरो जीवन, तिमी छौ र सफल छ निर्मोया मेरो जीवन।
वाउ, एकदमै मिठो स्वर हैन, धेरै राम्रो लाग्यो। अनि के अरे अब हाम्रो दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ हैन, त्यो कुरा अब हामीले हेर्न बाँकी नै छ। तर मलाई चाहिँ एकदमै मन पर्यो है, एकदमै राम्रो लाग्यो तिम्रो गीत चाहिँ हैन, स्वर चाहिँ एकदमै राम्रो छ। अझ धेरै कोसिस गर्दै जानु, अझ धेरै राम्रो गर्दै जानु है।
हुन्छ।
अनि
हल्का माको पनि जाओस् एउटा गीत हैन, माको ल, गाइछ नि एउटा आफूलाई मनपर्ने गीत।
एउटा गीत गाऊँ न त। के गीत गाऊँ? म त के आउन ल, तिमीलाई म सपोर्ट गर्छु, ल गीत गाऊ।
यही गीत गाउनुपर्छ हजुरले र मैले मिलेर यही गीत गाउनुपर्छ।
यो गीत आउनु मलाई।
ल कला रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ हलक्कै, हे यता जोबन ढल्क्यो ढलक्कै, हे यता जोबन ढल्क्यो ढलक्कै, हे कठै जोबन ढल्क्यो ढलक्कै, हो यता जोबन ढल्क्यो ढलक्कै।
त्यो अहिलेको मलाई त आउँदैन हौ गाना गाउन खास चाहिँ, अब सिङ्गर चाहिँ यिनै हुन्।
आउँदैन।
के अरे एकदमै गर्मी बढिरहेछ होइन, अब यो गर्मीको मौसममा थाहा छ तिमीलाई के खायो भने हल्का शीतल हुन्छ?
के खायो भने शीतल हुन्छ? वाटरमेलन।
पेटमा।
वाटरमेलन।
वाटरमेलन होइन बाबु, वाटरमेलन भन्दा पनि त्यहाँ हेर कहाँ गर्मी हुन्छ, चिसो शीतलो हुन्छ होइन, शीतलो हुन्छ यसले पेटमा एकदमै राम्रो गर्छ यसले होइन।
मेवा गर्मी चिज होइन, माइजूले त हँसिन्थ्यो गर्मी चिज हो। म घामबाट डढ्न बचाउँछ,
घामबाट डढ्न मात्र होइन, यसले चाहिँ
ताकत दिन्छ।
के अरे पेटमा कब्जियत हुन्छ नि त्यसलाई पनि राम्रो गर्छ। ल आफू टिप्नुपर्छ। ल यो रुखमा चढ्न सक्छ कि नै?
को
यो रुखमा चढ्न सक्छ कि नै?
सकिन्न क्या, काँडै काँडा खान्। काँडा नभएर टिपिदिन्छु, काँडा गर्दैन।
म चढौँ त यो रुखमा?
अँ हजुर चढ्छु, म अडाइदिन्छु।
म सक्छु होला कि रुखमा चढ्न? मलाई त फेरि यो रुखले धान्दा धान्दैन भाँचिएर अहिले तल खस्छु फेरि म। उ गर न, एउटा यस्तो गर न, एउटा लट्ठी ल्याउ न, लट्ठी।
म कुर्ती ल्याएर राखिदिइराखौँला। लट्ठी
अँ लट्ठीले खसाल्नु। खानु न यस्तो राम्रो
लट्ठी पनि यार कहाँ गइदिन्छ त। लट्ठी पनि
खस्यो एउटा, उता उता हो त्यो दुईवटा झारामा यार।
एउटा खस्यो बल्ल बल्ल। यो अलि पाक्यो, यो खस्यो होला।
अँ त्यो पाकेको वाला झारामा।
लट्ठी पनि साला
तिम्रो
यो त झर्दैन।
यताबाट लगाउ न, यताबाट हो त्यहाँबाट। अलि पछाडि गर लट्ठी, अलि पछाडि लट्ठी पछाडि गर। ल लिएर यो बाँस के काम लाग्ने कि नै त?
बारको हो
अर्को हो त्यो।
जस्तो।
स्वयं लौ। ओके ल ठिकै छ, फेरि नेक्स्ट टाइम है, आजलाई यति नै।
ओके, नेक्स्ट टाइम
Okay guys, bye bye.
bye bye.
सबैजनालाई सबैजनाले आफ्नो केयर गर्नु होला होइन, सबैजनाले माया गरिदिनु होला, माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला।
केयर गर्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला,
हाम्रो च्यानललाई चाहिँ अझै नयाँ नयाँ भिडियोहरू अझै राम्रो गर्दै जाने कोसिस गर्नेछु।
लाइक कमेन्ट सब्सक्राइब
सबैजनाले धेरै धेरै सम्झना, धेरै धेरै माया। सबैजनाले भिडियोलाई हेरेर लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
Okay, bye bye guys, love you all.
Bye bye guys.